हे अस्ति अस्ति एउटासँग मन मुटु जोडे, तिम्रो जस्तै बेहोरा रहेछ रिस उठेर छोडे।
तर्न मन त कसलाई हुन्छ रापतिर भेरी, धेरै पीडा नपोखन मन पग्लियो फेरि।
भिर भिरै भयो मौरी खेर गयो महा, दाजुसँग नपोखेर कहाँ पोखु बहा।
काली पनि झुकिएर देख्छु कहिले गोरी, राजु भन्न बिर्सिएर दाजु भन्छे मोरी।
नमस्कार। आजको बसाइमा पनि हामी यहाँहरू समक्ष असाध्यै रमाइलो दोहोरीको साथमा उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, यहाँहरूले हाम्रो हाइलाइट हेरिसक्नु भएको छ। आज असाध्यै मिठो भाकामा दोहोरी प्रस्तुत गर्दैछौँ र आजको दोहोरी प्रस्तुत गर्नु पूर्व हामीले सधैँ जसै आजका उपस्थित कलाकारहरूको सरासर हामी परिचय गराउँछौँ र दोहोरी प्रस्तुत गर्नेछौँ। आज पनि हामीलाई सारङ्गी संसारको लोकदोहोरीको यात्रालाई साथ दिनुको निम्ति एउटा अग्रज स्रष्टा गायक सर्जक भनौँ भने नेपाली लोक तथा दोहोरी गीतको एउटा हस्ती हुनुहुन्छ आदरणीय राजु परियार दाई, यहाँलाई हार्दिक स्वागत छ। यसै गरी राजु परियारलाई भाकामा साथ दिनुको निम्ति यता हुनुहुन्छ मोहन केसी हुनुहुन्छ र उतापट्टि दुर्गा बिरहीले पनि साथ दिँदै हुनुहुन्छ आज। र मेरो आडमा बस्नु भएको छ हाल इन्डियामा एउटा सुबेदार पदमा आबद्ध हुनुहुन्छ आदरणीय दाई, कलाकारलाई असाध्यै माया गर्नुहुन्छ, आफै पनि एउटा धेरै किसिमका बाजाहरू बजाउनुहुन्छ रामजी थापा दाई, यहाँलाई पनि स्वागत छ। र पछाडिपट्टि मनिल सरले हामीलाई साथ दिँदै हुनुहुन्छ, यसै गरी मनोज सर हुनुहुन्छ र यता सन्तोष परियार पनि हुनुहुन्छ, यहाँहरू सबैलाई स्वागत छ। र यता महिला कलाकारपट्टि जान्छु म। र आजको बसाइमा लोकदोहोरीका बादशाह राजु परियारसँग घम्साघम्सी गर्नको निम्ति फेरि हामीले दोहोरीकै रानी भनेर धेरैले अब पछिल्लो समय सम्बोधन गर्नुहुन्छ टिका सानोलाई ल्याएका छौँ, दाङबाट हुनुहुन्छ, हार्दिक स्वागत छ। र टिका सानोलाई भाकामा साथ दिनको निम्ति सपना रोका हुनुहुन्छ स्याङ्जाबाट र उतापट्टि टिका सानोको आफ्नै सहोदर बहिनी हुमा विक र यतापट्टि बागलुङबाट हुनुहुन्छ हाम्रो प्रेमा राणा बहिनी र पछाडिपट्टि रबिन गुरुङ हुनुहुन्छ गोर्खाबाट, यसै गरी समीप पौडेल बागलुङबाट र यता भाइको नाम उमेश परियार हुनुहुन्छ, यहाँलाई पनि हार्दिक स्वागत छ। गायक अनि गायिकाहरूको परिचयपछि अब भने हामी वाद्यवादनमा रहनुभएका कलाकारको परिचयतर्फ लाग्दैछौँ। आज पनि हामीलाई हार्मोनियममा रहेर दरिलो साथ दिँदै हुनुहुन्छ गेम थापा मगर प्युठानबाट, यसै गरी बाँसुरीमा हुनुहुन्छ पूर्ण थापा मगर म्याग्दीबाट र यता मादलमा हुनुहुन्छ पिएन साइला हुनुहुन्छ सल्यानबाट, यसै गरी अर्को मादलमा हुनुहुन्छ महेन्द्र तिवारी सल्यानबाटै। सम्पूर्ण गायक गायिका र वाद्यवादकको परिचयपछि अब भने हामी आजको दोहोरी सुरु गर्ने मेलोमा छौँ। आज भने म टिका सानो बहिनीलाई आजको दोहोरी उठान गर्नको लागि आग्रह गर्छु र भाका पनि हामीले कसको भाका गाउँदैछौँ जानकारी गराउनको लागि आग्रह गर्न चाहन्छु।
आज चाहिँ हामीले घाँसै काटौँ खोली दोभान, हाँस्दै खेल्दै गयो जमाना, यो केही समय अगाडि हाम्रो सम्झना भण्डारी दिदीले गाउँतिरै सुनेको लयमा रेकर्ड गराउनु भएको गीत हो र यसमा शब्द लेखेर साथ दिनुहुने भद्र नकाल दाई दाङको हुनुहुन्छ, उहाँलाई धेरै सम्मान गर्दै यो गीतमा समावेश हुनुभएका खेम सेन्चुरी दाई, मानसिंह खड्का दाई, सम्झना भण्डारी दिदी र मैले गाएका छौँ र हामी चारैजनाले नाचेका छौँ। सबैलाई एकदमै धेरै सम्मान व्यक्त गर्दै आज भने अग्रज कलाकार आदरणीय दाई राजु परियारसँग गाउँदैछु, कस्तो हुन्छ सुन्दै गर्नुहोला। नमानेर केही अप्ठ्यारो, नमानेर लाज, मनको कुरा पोख्छु मैले गीतैबाट आज। घाँसै काटौँ खोली दोभान, हाँस्दै खेल्दै गयो जमाना। घाँसै
कसरी तानु, आज पनि जिस्काएर मार्छेउ होला सानो। घाँसै काटौँ खोली दोभान, हाँस्दै खेल्दै गयो जुबान। घाँसै काटौँ खोली दोभान, हाँस्दै खेल्दै गयो जुबान। ए घाँसै काटौँ खोली दोभान, हाँस्दै खेल्दै गयो जुबान, हाँस्दै खेल्दै गयो जुबान।
पैसा सधैँ रदो रहन्छ, परेकी छु दङ्ग, खै कसरी जिस्किनी हो बुढो मान्छेसँग। घाँसै काटौँ खोली दोभाना, हाँस्दै खेल्दै गयो जमाना। घाँसै काटौँ खोली दोभाना, हाँस्दै खेल्दै गयो जमाना। घाँसै काटौँ खोली दोभाना, हाँस्दै खेल्दै गयो जमाना। ओइ हाँस्दै खेल्दै गयो जमाना।
छड्के नजर लाउने हो कि मनैमा जाउँ भने, तिमीलाई घाटा पर्छ सानो जोबान दाजौँ भने। घाँसै काटौँ खोली दोभान, हाँस्दै बोल्दै गयो जुबान। घाँसै काटौँ खोली दोभान, हाँस्दै खेल्दै गयो जुबान। घाँसै काटौँ खोली दोभान, हाँस्दै खेल्दै गयो जुबान, हाँस्दै खेल्दै गयो जुबान।
हे 30 वर्षले जिनै छौदै के को जोबान दाज्ने, आज मरे भोलि दुई दिन आज त नबाज्ने। घाँसै काटौँ खोली दोभाना, हाँस्दै खेल्दै गयो जमाना। घाँसै काटौँ खोली दोभाना, हाँस्दै खेल्दै गयो जमाना। घाँसै काटौँ खोली दोभाना, हाँस्दै खेल्दै गयो जमाना। ओइ हाँस्दै खेल्दै गएको जमाना।
सबको जोबन एउटै देख्छु सोचै थरी थरी, त्यसै बुढी भयो टिका ठट्टा गरी गरी।
हो त नि।
घाँसै काटौँ खोली दोभान, हाँस्दै खेल्दै गयो जुबान। घाँसै काटौँ खोली दोभान, हाँस्दै खेल्दै गयो जुबान। घाँसै काटौँ खोली दोभान, हाँस्दै खेल्दै गयो जुबान, अरे मार्यो हाँस्दै खेल्दै गयो जुबान।
जोबन ढल्की गइसक्यो बाई, लाग्न थाल्यो लाजै, धन्न तिमीले समयमै नाति देख्यौ दाजै। घाँसै काटौँ खोली दोभाना, हाँस्दै खेल्दै गयो जमाना। घाँसै काटौँ खोली दोभाना, हाँस्दै खेल्दै गयो जमाना। घाँसै काटौँ खोली दोभाना, हाँस्दै खेल्दै गयो जमाना। ओइ हाँस्दै खेल्दै गएको जमाना।
भाग्यमानी रहेछु म त पाएँ छोरा नाति, दया लाग्छ तिमीलाई देख्दा पाइनौ एउटा साथी।
हो त नि, के साँच्चै।
घाँसै काट्यौ खोली दोभान, हाँस्दै खेल्दै गयो जुबान। घाँसै काट्यौ खोली दोभान, हाँस्दै खेल्दै गयो जुबान। घाँसै काट्यौ खोली दोभान, हाँस्दै खेल्दै गयो जुबान, हाँस्दै खेल्दै गयो जुबान।
हे फल्लाई छोरी छिप्पी भन्दै कुरा काट्छन् गाउँले, तिनै कुरा सुनिकन थर्काउनुहुन्छ बाउले। घाँसै काटौँ खोली दोभाना, हाँस्दै खेल्दै गयो जमाना। घाँसै काटौँ खोली दोभाना, हाँस्दै खेल्दै गयो जमाना।
त्यो जवानीले छिटो हुन्छ रे, चिनी पनि घाममा राख्दा तितो हुन्छ रे।
हो त नि, साँच्चै त हो नि।
घाँसै काटौँ खोली दोभाना, हाँस्दै खेल्दै गयो जवान। घाँसै काटौँ खोली दोभाना, हाँस्दै खेल्दै गयो जवान। घाँसै काटौँ खोली दोभाना, हाँस्दै खेल्दै गयो जवान, हाँस्दै खेल्दै गयो जवान।
पैसा छन्जल बेगर भनी मनले अत्याएन, अहिले बिहे गर्छु भन्दा कोइले पत्याएन। घाँसै काटौँ खोली दोभाना, हाँस्दै खेल्दै गयो जमाना। घाँसै काटौँ खोली दोभाना, हाँस्दै खेल्दै गयो जमाना। घाँसै काटौँ खोली दोभाना, हाँस्दै खेल्दै गयो जमाना। ओइ हाँस्दै खेल्दै गयो जमाना।
जिन्दगीका भए भरका सपना पुर्छ कि त, पल्टनबाट छन् लाउरे लगन जुर्छ कि त। घाँसै काटौँ खोली दोभाना, हाँस्दै खेल्दै गयो जमाना। घाँसै काटौँ खोली दोभाना, हाँस्दै खेल्दै गयो जमाना। घाँसै काटौँ खोली दोभाना, हाँस्दै खेल्दै गयो जमाना, अरे मार्यो हाँस्दै खेल्दै गयो जमाना।
हे जोबन खेर किन फाल्नु बेनगरी बाजै, एक जोर जुत्ता किन्दिम्लामा फकाइदेऊ न दाजै। घाँसै काटौँ खोली दोभाना, हाँस्दै खेल्दै गयो जमाना। घाँसै काटौँ खोली दोभाना, हाँस्दै खेल्दै गयो जमाना। घाँसै काटौँ खोली दोभाना, हाँस्दै खेल्दै गयो जमाना। ओइ हाँस्दै खेल्दै गयो जमाना।
कति खेले लाउरे दाइले परेड पेटीहरू, पेन्सनवाला भनेपछि मर्छन् केटीहरू। घाँसै काटौँ खोली दोभाना, हाँस्दै खेल्दै गयो जमाना। घाँसै काटौँ खोली दोभाना, हाँस्दै खेल्दै गयो जमाना। घाँसै काटौँ खोली दोभाना, हाँस्दै खेल्दै गयो जमाना, हाँस्दै खेल्दै गयो जमाना।
हे केटी भन्दा मर्नेहरू कति पाइयो पाइयो, केटी भन्दा मर्ने होइन माया गर्ने चाहियो। घाँसै काटौँ खोली दोभाना, हाँस्दै खेल्दै गयो जमाना। घाँसै काटौँ खोली दोभाना, हाँस्दै खेल्दै गयो जमाना। घाँसै काटौँ खोली दोभाना, हाँस्दै खेल्दै गयो जमाना। ओइ हाँस्दै खेल्दै गएको जमाना।
त्यसै राम्री लाग्ने मलाई गाउँमा फर्किएसी, तिमी अब चुप लौ टिका बहिनी हुर्किएसी। घाँसै काटौँ खोली दोभाना, हाँस्दै खेल्दै गए जमाना। घाँसै काटौँ खोली दोभाना, हाँस्दै खेल्दै गए जमाना। घाँसै काटौँ खोली दोभाना, हाँस्दै खेल्दै गए जमाना, अरे मार्यो हाँस्दै खेल्दै गए जमाना।
हे सोह्र पुगे 17 लागि घरकै कान्छी बहिनी, उसले बिहे नगर्ने रे मधुलै नभैनी।
बहिनी पनि हुर्किसकिन् सबै हामीलाई थाहा छ, कसको माया पाइछौ टिका जिउ मोटाउँदै आछ। घाँसै काटौँ खोली दोभान हाँस्दै खेल्दै गयो जुबान, घाँसै काटौँ खोली दोभान हाँस्दै खेल्दै गयो जुबान, घाँसै काटौँ खोली दोभान हाँस्दै खेल्दै गयो जुबान, हाँस्दै खेल्दै गयो जुबान।
कहिले कहिले आउँदो रहेछ सुख सन्तोकको बाटो, ए सबकै माया पाएर हो भएको मोटो घाटो। घाँसै काटो खोली दोभाना हाँस्दै खेल्दै गयो जमाना। घाँसै काटो खोली दोभाना हाँस्दै खेल्दै गयो जमाना। घाँसै काटो खोली दोभाना हाँस्दै खेल्दै गयो जमाना। ओइ हाँस्दै खेल्दै गयो जमाना।
नजरको नजरैले सबलाई छुन्थ्यौ होला, मेरो माया पहिले पाए कस्ती हुन्थ्यो होला। घाँसै काटौँ खोली दोभान हाँस्दै खेल्दै गयो जुबान, घाँसै काटौँ खोली दोभान हाँस्दै खेल्दै गयो जुबान, घाँसै काटौँ खोली दोभान हाँस्दै खेल्दै गयो जुबान, हाँस्दै खेल्दै गयो जुबान।
यसै गरी गाउन हिँड्दा सँगै दायाँ बायाँ, ज्यान मात्रै नपाएको हो पाएकै छु माया। घाँसै काटो खोली दोभाना हाँस्दै खेल्दै गयो जमाना। घाँसै काटो खोली दोभाना हाँस्दै खेल्दै गयो जमाना। घाँसै काटो खोली दोभाना हाँस्दै खेल्दै गयो जमाना। ओइ हाँस्दै खेल्दै गयो जमाना।
अंश परे घरै हुन्थ्यो नपरे मदन सर, ज्यानै दिन पाएदेखि अर्कै हुन्थ्यो संसार। घाँसै काटौँ खोली दोभान हाँस्दै खेल्दै गयो जुबान, घाँसै काटौँ खोली दोभान हाँस्दै खेल्दै गयो जुबान, घाँसै काटौँ खोली दोभान
हाँस्दै खेल्दै गयो जुबान, हाय हाय हाँस्दै खेल्दै गयो जुबान।
भनिसक्यो अघि धेरै खाए तितो चिनी, ए एउटै ज्यान त हो नि तिम्रो कतिलाई हो दिने। घाँसै काटो खोली दोभाना हाँस्दै खेल्दै गयो जमाना। घाँसै काटो खोली दोभाना हाँस्दै खेल्दै गयो जमाना। घाँसै काटो खोली दोभाना हाँस्दै खेल्दै गयो जमाना। ओइ हाँस्दै खेल्दै गएको जमाना।
थाहा छैन तिम्रो बरु कता कता ध्यान छ, अझै विचार गर टिका हर भर ज्यान छ। घाँसै काटौँ खोली दोभान
हाँस्दै खेल्दै गयो जुबान,
घाँसै काटौँ खोली दोभान
हाँस्दै खेल्दै गयो जुबान,
घाँसै काटौँ खोली दोभान
हाँस्दै खेल्दै गयो जुबान, हाँस्दै खेल्दै गयो जुबान।
लोग्ने मान्छे सधैँभरि ठान्छन् हरा भरा, मर्ने बेला हरियो काँक्रो के हो कठै बरा। घाँसै काटो खोली दोभाना हाँस्दै खेल्दै गयो जमाना। घाँसै काटो खोली दोभाना हाँस्दै खेल्दै गयो
सारङ्गी खै मिठो धुनै सरी, काक्रोसम्म दाँच्दिन तिमीलाई जान्छ सुनै सरी। घाँसै काट्यो खोली दोभाना, हाँस्दै खेल्दै गयो जुबान। घाँसै काट्यो खोली दोभाना, हाँस्दै खेल्दै गयो जुबान। घाँसै काट्यो खोली दोभाना, हाँस्दै खेल्दै गयो जुबान। हाँस्दै खेल्दै गयो जुबान।
तिम्रो बिहे भइसकेछ नहौ धेरै जान्ने, एउटा राम्रो केटो खोज्देऊ मेरो जोबन धान्ने। घाँसै काटौ खोली दोभाना, हाँस्दै खेल्दै गयो जमाना। घाँसै काटौ खोली दोभाना, हाँस्दै खेल्दै गयो जमाना। घाँसै काटौ खोली दोभाना, हाँस्दै खेल्दै गयो जमाना। ओइ हाँस्दै खेल्दै गयो जमाना।
मुखले मलाई ठिक्क पार्छौ, दुनियाँलाई हाँसो, आफ्नो खाँचो आफै टार, हामीलाई के को चासो। घाँसै काट्यो खोली दोभाना, हाँस्दै खेल्दै गयो जुबान। ए घाँसै काट्यो खोली दोभाना, हाँस्दै खेल्दै गयो जुबान। घाँसै काट्यो खोली दोभाना, हाँस्दै खेल्दै गयो जुबान। हाँस्दै खेल्दै गयो जुबान।
हे अस्ति अस्ति एउटासँग मन मुटु जोडे, तिम्रो जस्तै बेहोरा रहेछ रिस उठेर छोडे। घाँसै काटौ खोली दोभाना, हाँस्दै खेल्दै गयो जमाना। घाँसै काटौ खोली दोभाना, हाँस्दै खेल्दै गयो जमाना। घाँसै काटौ खोली दोभाना, हाँस्दै खेल्दै गयो जमाना। ओइ हाँस्दै खेल्दै गयो जमाना।
बल्ल पाए टिका तिमीलाई झन् राम्ररी चिन्ने, कति मिठो बानी रहेछ छोड्दै छोड्दै हिँड्ने। घाँसै काट्यो खोली दोभाना,
हाँस्दै खेल्दै गयो जुबान। घाँसै काट्यो खोली दोभाना, हाँस्दै खेल्दै गयो जुबान। घाँसै काट्यो खोली दोभाना, हाँस्दै खेल्दै गयो जुबान। हाँस्दै खेल्दै गयो जुबान।
हे बुझ्छु मैले पापै लाग्छ, राम्रो नाता तोडे, बेगरेर छोड्या होइन मन चिनेर छोडे। घाँसै काटौ खोली दोभाना, हाँस्दै खेल्दै गयो जमाना। घाँसै काटौ खोली दोभाना, हाँस्दै खेल्दै गयो जमाना। घाँसै काटौ खोली दोभाना, हाँस्दै खेल्दै गयो जमाना। ओइ हाँस्दै खेल्दै गयो जमाना।
यता पनि ठिक्क तिमी उता पनि ठिक्क, दागलाई एसी मेट्न गाह्रो हुन्छ भोलि टिका। घाँसै काट्यो खोली दोभाना,
हाँस्दै खेल्दै गयो जुबान। घाँसै काट्यो खोली दोभाना, हाँस्दै खेल्दै गयो जुबान। घाँसै काट्यो खोली दोभाना, हाँस्दै खेल्दै गयो जुबान। हाँस्दै खेल्दै गयो जुबान।
हे बिहेपछि भत्ता भिङ्ग होला तल माथि, त्यसैले त मन चिनेर जोगिएकै जाति। घाँसै काटौ खोली दोभाना, हाँस्दै खेल्दै गयो जमाना। घाँसै काटौ
फुलहरू टिप्दै फालिराख्ने, जोगाउनै गाह्रो जोबान किन पालिराख्ने।
घाँसै काट्यो खोली दोभान, हाँस्दै खेल्दै गयो जुबान। घाँसै काट्यो खोली दोभान, हाँस्दै खेल्दै गयो जुबान। घाँसै काट्यो खोली दोभान, हाँस्दै खेल्दै गयो जुबान। हाँस्दै खेल्दै गयो जुबान।
हे मलाई पनि रहर छैन जोबन पाली राख्न, त्यसैले त खोजेको हो असल माली राख्न। घाँसै काटौँ खोली दोभाना, हाँस्दै खेल्दै गयो जमाना। घाँसै काटौँ खोली दोभाना, हाँस्दै खेल्दै गयो जमाना। घाँसै काटौँ खोली दोभाना, हाँस्दै खेल्दै गयो जमाना। ओइ हाँस्दै खेल्दै गयो जमाना।
जता जता भत्किएको छ टाल्न सक्छौ सानो, एउटा केटा र मैले पाल्न सक्छौ सानो।
घाँसै काट्यो खोली दोभान, हाँस्दै खेल्दै गयो जुबान। घाँसै काट्यो खोली दोभान, हाँस्दै खेल्दै गयो जुबान। घाँसै काट्यो खोली दोभान, हाँस्दै खेल्दै गयो जुबान। हाँस्दै खेल्दै गयो जुबान।
ठेक्का पट्टा होइन माया, होइन के रे पसल, के जमाना आयो कोही नि भेटिँदैनन् असल। घाँसै काटौँ खोली दोभाना, हाँस्दै खेल्दै गयो जमाना। घाँसै काटौँ खोली दोभाना, हाँस्दै खेल्दै गयो जमाना। घाँसै काटौँ खोली दोभाना, हाँस्दै खेल्दै गयो जमाना। ओइ हाँस्दै खेल्दै गयो जमाना।
पाउनै छोड्यो राजुले मरी मेट्या छैन, तिमी जस्ती मेहनती केटी भेट्या छैन।
ओहो
घाँसै काट्यो खोली दोभान, हाँस्दै खेल्दै गयो जुबान। घाँसै काट्यो खोली दोभान, हाँस्दै खेल्दै गयो जुबान। घाँसै काट्यो खोली दोभान, हाँस्दै खेल्दै गयो जुबान। हाँस्दै खेल्दै गयो जुबान।
हे संसारैमा आज भोलि फटानी जाली, त्यसैले त म झैँ असल बस्नु पर्यो खाली। घाँसै काटौँ खोली दोभाना, हाँस्दै खेल्दै गयो जमाना। घाँसै काटौँ खोली दोभाना, हाँस्दै खेल्दै गयो जमाना। घाँसै काटौँ खोली दोभाना, हाँस्दै खेल्दै गयो जमाना। ओइ हाँस्दै खेल्दै गयो जमाना।
तर्न मन त कसलाई हुन्छ रापतिर भेरी, धेरै पीडा नपोखन मन पग्लियो फेरि।
घाँसै काट्यो खोली दोभान, हाँस्दै खेल्दै गयो जुबान। घाँसै काट्यो खोली दोभान, हाँस्दै खेल्दै गयो जुबान। घाँसै काट्यो खोली दोभान, हाँस्दै खेल्दै गयो जुबान। हाँस्दै खेल्दै गयो जुबान।
भिर भिरै भयो मौरी, खेर गयो मह, दाजुसँग नपोखेर कहाँ पोखु बह।
झुकिएर देख्छु कहिले गोरी, राजु भन्न बिर्सिएर दाजु भन्छे मोरी। घाँसै काटौँ खोली दोभान,
हाँस्दै खेल्दै गयो जमाना। घाँसै काटौँ खोली दोभान, हाँस्दै खेल्दै गयो जमाना। घाँसै काटौँ खोली दोभान, हाँस्दै खेल्दै गयो, हाँस्दै खेल्दै गयो जमाना।
तिमी सँगै सँगै हिँड्छु सङ्गीत क्षेत्रमा मात्रै ए लागि परेकी छु, राजु दाजु जे भने नि सम्मान गरेकी छु। घाँसै काटौँ खोली दोभाना, हाँस्दै खेल्दै गयो जमाना। घाँसै काटौँ खोली दोभाना, हाँस्दै खेल्दै गयो जमाना। घाँसै काटौँ खोली दोभाना, हाँस्दै खेल्दै गयो जमाना। ओइ हाँस्दै खेल्दै गयो जमाना।
थाहा छैन कता कता जिन्दगीले लान्छ, मैले पनि ठट्टा गरेँ मनले बहिनी मान्छ। घाँसै काटौँ खोली दोभान,
हाँस्दै खेल्दै गयो जमाना।
घाँसै काटौँ खोली दोभाना, हाँस्दै खेल्दै गयो जमाना। घाँसै काटौँ खोली दोभाना, हाँस्दै खेल्दै गयो जमाना। घाँसै काटौँ खोली दोभाना, हाँस्दै खेल्दै गयो जमाना। ओइ हाँस्दै खेल्दै गयो जमाना। ओइ हाँस्दै खेल्दै गयो जमाना।
हजुर, थाहा छैन जिन्दगीले कता लान्छ लान्छ, मैले पनि ठट्टा गरेँ मनले बहिनी ठान्छ। अन्तिममा आएर जे होस् बहिनी स्वीकार गर्नुभएको छ दाइले। फकाउन चाहिँ निकै कोसिस गर्नुभएको थियो है आज दाइले चाहिँ एकदम। अब घरमा छोराछोरी नाति नाति हुँदाहुँदै पनि होइन लागि पर्नु भएको थियो। र म आज दाइले सोध्न चाहन्छु, यो मिठो भाकामा आज धेरै पछि सारङ्गी संसारमा टिका सानुसँगको यो प्रस्तुति अलिक लामो समयपछिको हो, आज कस्तो अनुभूति भयो धेरै समयपछि यहाँ आएर टिका सानुसँग यो गीत गाउँदै गर्दा?
होइन, टिका सानुसँग सारङ्गीमा त अलिक टाइम लाग्छ आउनलाई होइन, अन्त त हामी सँगसँगै हुन्छौँ भनेर सबैलाई थाहा छ होइन, हामी यो क्षेत्रमै भइसकेपछि। टिकासँग गाउँदाखेरि के हुन्छ होइन, त्यो बस्ने बित्तिकै त्यसै गीत फुर्किहाल्छ होइन, कता कता उसको कथा, कहिलेको मेरो कथा होइन होइन, त्यस कारणले पनि टिकाको त्यो गायकीपन होइन, त्यो अझ झन् भन्नुपर्दा स्वरमा सुधारपन एकदम म प्रफुल्ल छु। हिजो आज 3-4 वर्षको बहिनीसँग सहयात्री बनेको म चाहिँ होइन, मेरो पनि यो दोस्रो अध्याय सुरु हुने बेलामा होइन, तेस्रो चौथो अध्याय बाँकी नै छन्, त्यो अध्यायहरूमा के के हुन्छन् थाहा छैन, तर पनि म यति कामना गर्छु बहिनीको उज्जवल भविष्यको कामना छ र तिहारको पनि शुभकामना। फुलको माला नदिए पनि मायाको माला दिनु होला है, अनि त्यो त पछि भन्नु अलिकति भन्नु पऱ्यो होइन। जे होस् मेरो बहिनीको सबैको चाहिँ राम्रो प्रगति होस्, सारङ्गी संसार सारङ्गी संसारै भइरहेको होस्, मेरो सबैलाई एकमुष्ट शुभकामना।
पक्कै पनि अग्रज कलाकार हामीले अत्यन्तै सम्मान गर्ने व्यक्ति हुनुहुन्छ राजु परियार, जसले हाम्रो निम्तोलाई सहर्षै स्वीकार गरेर आउनुहुन्छ र त हामी बिस्तारै बिस्तारै एकै खोड्कीलाई माथि उक्लिँदैछौँ। र यता अत्यन्तै कुशल दोहोरी गायिका हुनुहुन्छ, प्रखर दोहोरी गायिका टिका सानु, जसले हामीलाई निरन्तर साथ दिनुभएको छ। आज फेरि राजु दाईसँग एकदमै भिडन्त भयो, कस्तो अनुभूति गर्नुभयो आज दोहोरी गाउँदा दाईसँग?
दाइलाई धेरै धेरै सम्मान छ, एकदमै राम्रो। दाइले त अब खत्रै गाउनुहुन्छ के अरे, मैले चाहिँ अब प्रयास गर्छु दाइको टुक्कालाई अलिअलि अडेस लाउँछु, सकि नसकी। जे होस् दोहोरी गायौँ। आज दाइसँग लगभग पछिल्लो समयमा धेरै कामहरू गर्न पाएको छु, एकदमै खुसी लाग्छ। कुनै दिन दाइले स्टेजमा प्रस्तुति हाम्रै दाङतिर प्रस्तुत गरिरहँदाखेरि हामीले हेर्थ्यौँ, धेरै सानो थिएँ म त्यति बेला। त्यो हे भन्ने चाहिँ दाइले यहाँबाट लगभग पुतली सडक जति तान्नुहुन्थ्यो होइन। अनि त्यो चाहिँ मलाई अचम्म लाग्थ्यो। अनि आजभोलि चाहिँ अब यसरी सँगसँगै हिँड्न पाइएला भनेर कहिले सोचेको थियो होला र भाग्यले संजोगले सबै कुराले दर्शक श्रोताले साथ दिएर आज सँगसँगै हिँड्ने, सँगसँगै गीत गाउने अवसर जुटेको छ। दाइसँग केही स्टेजहरू पनि सेयर गरेको छु, एकदमै खुसी लाग्छ। आज यो संजोग जुराइदिएकोमा फेरि पनि सारङ्गी संसारलाई मुरी मुरी धन्यवाद। Thank you.
पक्कै पनि यहाँको साथ सपोर्ट अनि यहाँको मेहनतले पनि दर्शक महानुभावहरूले यहाँहरूलाई खोजिराख्नुहुन्छ। अझै सारङ्गी संसारमा राजु दाईसँग टिका सानु आएपछि त दर्शकले एकैछिन पनि छोड्नुहुन्न, त्यो मलाई एकदमै थाहा भएको कुरा। र आज हामीसँग दुर्गा बिरे हुनुहुन्छ, जो आफैमा एउटा सर्जक हुनुहुन्छ, कलाकार हुनुहुन्छ। उहाँको एउटा हातको कला जो लकडाउनको बेलामा उहाँ गाउँमा जानुभएको थियो, असाध्यै राम्रो डोको बुन्न पनि सिपालु हुनुहुन्छ। उहाँले बुनेको डोको मैले फेसबुकमा हेरेपछि मैले उहाँलाई ल है दुर्गा सर, हाम्रो सारङ्गी संसारको लागि एउटा डोको चाहिँ चाहियो भनेको उहाँले चाहिँ आफैले एउटा चिन्ह स्वरूप लिएर आउनुभएको छ। दुर्गा सर, के छ, हामी डोको चाहिँ हस्तान्तरण गर्नुहुन्छ हजुरले होइन? यो डोको हाम्रो जीवनसँग अत्यन्तै जोडिएर आएको छ, किनभने डोको बिनाको जिन्दगी होइन सोच्न पनि सकिँदैन हामीले। अब सहर बजारमा यसको प्रयोग कम होला, तर गाउँघरमा डोको नभई हुँदैन। त्यसैले हामीले यहाँ धेरै डोका छन् सारङ्गी संसारमा। लगभग एउटा डोको चाहिँ मेरो बुवाले बुनेको डोको छ होइन, एउटा चाहिँ सानो डोको यतापट्टि छ, अब त्योभन्दा ठुलो एकदम डोको हाम्रो दुर्गा बिरेले लिएर आउनुभएको छ। आजको दोहोरी कस्तो लाग्यो? अनि सारङ्गी संसारमा पहिलोचोटि पनि आउनुभयो, यस्तो उपहार बोकेर आउनुभएको छ, असाध्यै खुसी लाग्यो हामीलाई। हाम्रो तर्फबाट धन्यवाद छ, हजुरको तर्फबाट के भन्न चाहनुहुन्छ?
विशेष गरी सम्पूर्णमा धन्यवाद भन्न चाहन्छु। त्यसै गरी सारङ्गीसँग संसारमा पनि म पहिलोचोटि उपस्थित भएको पनि हो र त्यहीमाथि पनि यो संयोग भनौँ, मैले एउटा डोको ल्याउने क्रममा अलि पहिल्यै हो, अब हामी काठमाडौँभित्रको पनि लकडाउन सकेर पनि भनौँ न, जे होस् यति बेला समयसम्म यो समय यहाँ मिलाउने भन्दा भन्दै पनि मिलिरहेको थिएन। संयोग एउटा भाग्य, जीवन सधैँ सधैँ भाग्यसँगै दौडिरहेको हुन्छ। हामीले जति गर्न खोजिरहँदा पनि त्यो मान्छेले अलिक फरक तरिकाले बुझ्छन् र मैले चाहिँ त्यसरी लिने गर्छु। र आज भाग्य विवश, अब टिका सानो त म सधैँ प्रशंसा गर्ने मान्छे, अनि त्यसै गरी अब राजु परियार दाजुको त कुरै नगरौँ, किनकि अगाडि उहाँले भनेको कुरा टक्क मलाई लागिहाल्यो कि जस्तो चैते जसै बागलुङको प्रोग्राममा जाँदाखेरि दाजुले अगाडि जब त्यो आवाज उठाउनुहुन्थ्यो नि, साँच्चीकै बागलुङबाट कुस्मोसम्म आउँथ्यो कि मलाई आनन्द लाग्थ्यो। र अर्को कुरा दाजुको हरेक गीतहरू सुन्दै हामी गाउँदै एउटा कलाकार बन्ने एउटा हामीमा पनि त्यो जोस जाँगर दाजुहरूकै गीत सुनेर हामीलाई आएको हो। र आज सँगै यसरी नजिक बसेर दाजुहरूको गीत दोहोरी सुन्दा अझै अत्यन्तै रमाइलो लाग्यो र त्यति नै पृथक पनि थियो। र विशेष गरी फेरि म एकचोटि यो डोको यहाँहरू माझमा चाहिँ हस्तान्तरण गर्न चाहन्छु। मैले बुनेको थिएँ 10-12वटा, त्यो समयमा कतिपयलाई दिन्छु भनेको थिएँ, अलि धेरैजनाले माग गर्नुभएको थियो तर सबैजनालाई चाहिँ नमिल्ने भयो। विशेष सारङ्गी संसारसँग एउटा हाम्रो साइनो अथवा हाम्रो कार्य सहकारीहरू धेरै छन् र मलाई धेरैभन्दा धेरै गीतहरूमा चाहिँ सहयोग पनि गर्नुहुन्छ कमल सरले। त्यो कारणले गर्दा पनि हाम्रो एउटा माया ममता पृथकता बेग्लै थियो, त्यो कारणले गर्दा यहाँसम्म लिएको छु। अरू एक दुईवटा मात्रै छन्, त्यसलाई पनि अब घरमै राखिराख्ने कुरा त भएन, त्यस्तो विशेष ठाउँहरू हेर्दैछु र त्यहाँनिर मात्रै दिन सक्छु। र बाँकी आज यहाँबाट यो क्षमा प्राप्ति पनि म लिन माग्न चाहन्छु र भन्न पनि चाहन्छु कि सबैजनालाई चाहिँ मैले पुर्याउन सकिनँ, किनकि म अलि छिट्टै आइहालेँ अब गीत सङ्गीतको कामले गर्दाखेरि, त्यो कारणले गर्दा धेरै बुन्न पाइनँ। जे होस् बुनेको अब एक दुईवटा छन्, तीमध्येमा चाहिँ पहिलो चाहिँ आज सारङ्गी संसारलाई चाहिँ हस्तान्तर गर्दैछु। धन्यवाद।
धन्यवाद छ, यहाँले यति राम्रो मेहनत गरेर असाध्यै राम्रो डोको ल्याइदिनु भएको छ। यो डोको हाम्रो सारङ्गी संसारको स्टेजमा सधैँभरि हामीसँगै रहनेछ। र यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुहुने दर्शकलाई विशेष विशेष धन्यवाद। क्यामेरामा ताराकान्त विश्वकर्मा, यसै गरी पदम लुवागुन, यहाँ दुईजनालाई पनि विशेष धन्यवाद भन्दै आजको यो रमाइलो बसाइबाट हामीले केही गल्ती गरेका भए हामीलाई माफी दिनुहोला भन्दै छुट्टिन चाहन्छौँ। हस्त नमस्कार।